नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको छ। त्यसैले कुनै पनि नागरिकले आफ्नो विरोध निर्धक्क राख्न सक्छ, तर अभिव्यक्ति स्वतन्त्रता भनेको मनमा आएको बोल्न पाउने होइन। बोलेको विषय सामाजिक रूपमा मर्यादित र कानुनी रूपमा प्रमाणित हुनुपर्छ। त्यसैले अभिव्यक्ति स्वतन्त्रतामा जवाबदेहिता पनि अनिवार्य शर्त हो। जवाबदेही अभिव्यक्तिले मात्र समाजमा जागरुक बहस सिर्जना गर्छ र राज्यले उत्तरदायी बनाउँछ। तर प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकममा 32 अर्ब हाराहारी नेपाली रुपैयाँ लगानी गरेको भनेर एक डकुमेन्ट सार्वजनिक गरेका व्यवसायी दुर्गा प्रसाईले सार्वजनिक गरेका कागजात प्रथम दृष्टिमै कृत्य भएको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई मङ्गलबार पक्राउ गरेको हो। प्रसाईले सार्वजनिक विवरण कहाँबाट प्राप्त गरेका हुन्? तिनको प्राथमिकता के हो? तिनको प्रमाणिकता के हो? ओलीकै आधिकारिक दस्तावेज हुन् भन्ने आधार के हुन्? यो विषय अब प्रसाईले या त प्रमाणित गर्नेछन् या कानुन बमोजिम दण्ड भोग्नेछन्। प्रहरी अनुसन्धान र अदालती सुनवाईबाट यो प्रक्रियाको निर्कुल हुनेछ। सत्तारूढ दल नेकपा एमाले 1 लाख कार्यकर्ता उतारेर राम्रा कामका बारेमा जनतालाई जानकारी गराउँदै राजनीतिक अस्थिरता, अराजकता, कानुनी शासनका लागि जनमत निर्माण गर्नका लागि जनजागरण गर्ने भनेको छ। एमालेका लागि जनजागरण किन? सत्तामै रहेको दलले जनजागरण गर्नुको औचित्य के छ? आजको विषय यसैमा केन्द्रित हुनेछ। आजको छलफलमा हाम्रो बीचमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पौडेल, त्यसैगरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङ, अधिवक्ता कञ्चन कृष्ण नेउपाने। रमेश पौडेल केही समय पछाडि आउँदै हुनुहुन्छ, उहाँ आएपछि हामी कार्यक्रमलाई अगाडि बढ्नेछौँ। अहिले भने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङ र अधिवक्ता कञ्चन कृष्ण नेउपानेलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अब रञ्जित सर, जस्तो अहिले राजसभा सभापति रवि लामिछाने पक्राउ परेपछि यति बेला राजसभाले आन्दोलन अझ बृहत बनाउँदैछ।
हजुर,
उसले चाहिँ लामिछानेलाई हिरासतबाट मुक्त गरेर बाहिर ल्याएर अनुसन्धान गर्नुपर्छ भनेर माग गर्दै अझ यो आन्दोलनलाई बृहत बनाउने भनेर भनिएको छ। यसपछि माओवादीले अलि अगाडि खबरदारी सभा गर्यो। त्यो खबरदारी सभा चाहिँ राजसभालाई ढाडस दिने गरी गरिएको थियो भनेर पनि बाहिर टिप्पणी भयो। तपाईँहरूको राजसभाप्रति समर्थन हो आन्दोलनप्रति विशेष गरी?
यस्तो छ, हाम्रो मूल कुरा के हो भने सहकारी पीडितहरूले न्याय पाउनुपर्छ र त्यसमा संलग्नहरू कोही छुट्नु हुँदैन। तर संलग्नहरूको छानबिन अनुसन्धान गर्ने सन्दर्भमा संसदीय समितिको जुन प्रतिवेदन छ त्यसको आधारमा गरिनुपर्छ र त्यो चाहिँ सरकारभन्दा इतरका पक्षलाई मात्रै होइन कि सरकारमा संलग्न भएकाहरूलाई समेत समान ढङ्गबाट त्यसको छानबिन गरिनुपर्छ। र हामीले अहिले हामीलाई लागेको कुरा के हो भने त्यो प्रतिवेदनको प्रमुखले नै तपाईँहरूकै टेलिभिजनमा आएर पनि संसदीय समितिको प्रमुखले भन्नुभयो कि उहाँलाई पकाडिहाल्ने चाहिँ त्यस्तो कारण आधार देखिँदैन भनेर भन्नुभयो, उहाँको प्रत्यक्ष संलग्नता देखिँदैन भन्नुभयो। तर पछाडि फेरि भयो के भने उहाँलाई चाहिँ त्यस प्रकारले चाहिँ पक्राउ गरेर सकेसम्म विभिन्न जिल्लाहरू घुमाउने जो काम भइरहेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ राज्य अलिकति पूर्वाग्रही भयो। फेरि सरकार पक्ष मान्छेहरूलाई पनि प्रश्न उठेको छ, उनीहरूलाई छानबिन गरेको छैन, छानबिनको दायरामा ल्याएको छैन भन्ने हुँदाखेरि त्यहाँ पूर्वाग्रहपूर्वक भयो कि राजनीतिक प्रतिशोध साधियो कि भन्ने हामीलाई लागेको छ। सँगसँगै हिजो हामी सरकारमा थियौँ, सरकारमा भएको बेलामा हामीले त संलग्नहरूको छानबिन हुनुपर्छ भनेका हौँ, तर आज सरकारको जसले नेतृत्व गरिरहेछ उहाँहरूको हिजो रेकर्ड हेर्ने हो भने उहाँहरूले त कुनै पनि हालतमा छानबिन समिति के अरे संसदीय समिति बनाउनु हुँदैन, उहाँको संलग्नता होइन, उहाँलाई त्यो छ।
तर तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदा होइन, यो प्रश्न गरेर तपाईँलाई जवाफ दिन अलिक क्लियर बनाउँछु।
अनि आज फेरि सुन्नु न, अर्को कुरा के छ भने
जस्तो तपाईँका पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि भन्नुभएको थियो नि त, रवि लामिछानेमाथि मैले सबै संयन्त्रहरूबाट बुझेँ, उहाँमाथि छानबिन गर्नुपर्ने आधार भेटिएन भनेर त तपाईँका पार्टीका अध्यक्षले भन्नुभएको थियो। फेरि अहिले एमालेको चाहिँ नेतृत्वको सरकार बन्यो, उहाँमाथि छानबिन प्रक्रिया अघि बढिरहेको छ। भनेपछि के आधारले तपाईँका पार्टी अध्यक्षले त्यति बेला चाहिँ उहाँ निर्दोष हुनुहुन्छ जस्तो ढङ्गले क्लिन चिट मानिरहनु भएको थियो?
होइन, उहाँले जे कुरा भन्नुभयो आखिर त्यो संसदीय समितिले पनि त आखिर प्रतिवेदन तयार गर्ने क्रममा त त्यसै भनेको छ नि होइन। उहाँको संलग्नताको डाइरेक्ट संलग्नता देखिँदैन, पक्राउ गरेर थुनेर छानबिन गर्नु अनुसन्धान गर्नुपर्ने देखिँदैन भनेर त त्यसको सभापतिले नै बोल्नु भएको छ। सँगै त्यति मात्रै होइन, अहिलेको सरकारमा सरकारको नेतृत्व गरिराखेका पार्टीका नेताहरूले अथवा चाहिँ सरकार सत्ता साझेदारहरूले त हिजो त उहाँलाई त प्रधानमन्त्रीकै प्रस्ताव गरेका हुन्, गृहमन्त्री बनाउन प्रस्ताव गरेका हुन्, छानबिन समिति बनाउन के अरे यो चाहिँ संसदीय समिति बनाउन आवश्यक छैन भनेर भनेका हुन्। त आज रातारात जसरी उहाँहरूले अब बोली चेन्ज गरिराख्नु भएको छ र उहाँहरूको हिजोको चाहिँ शैली, हिजोको उहाँहरूको बुझाइ र आजको काम गराइको बिचमा जुन भिन्नता छ त्यो फरक भएको हुनाले हामीले यो राजनीतिक प्रतिशोध भयो कि भन्ने हो।
फरक देखियो, प्रतिशोध भयो कि भन्ने तपाईँहरूको पनि बुझाइ।
त्यसो हुँदाखेरि प्रतिपक्षको पनि ठुलो पार्टी भएको हुनाले र उहाँहरू पनि प्रतिपक्षको बेन्चमा भएको हुनाले सत्तालाई खबरदारी गर्ने, सत्तालाई मनपरी गर्न नदिने, लोकतन्त्रको मिनिमम भ्यालुज र नर्म्सहरू कायम गराउने कुरामा त हाम्रो हिजोको खबरदारी सभा त्यसमा आधारित छ।
ओके, म तपाईँसँग आउँछु। जस्तो कञ्चन सर, अब तपाईँले सिधै त्यो छानबिन समितिको प्रतिवेदन हेर्दाखेरि र सबै यो पृष्ठभूमि हेर्दै आउँदाखेरि तपाईँ एउटा कानुनी अधिवक्ता हुनुहुन्छ, कानुनको एउटा विद्यार्थी पनि हुनुहुन्छ, त्यो हिसाबले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर भन्ने आधारहरू देखिन्छ कि देखिँदैन कानुनी रूपमा?
अब हेर्नुहोस्, अब हामी कानुनको विद्यार्थी, कुनै पनि व्यक्ति उप उजुरी पर्छ भने त्यसलाई निष्पक्ष छानबिन गरेर त्यसलाई टुङ्गोमा त पुर्याउनु पर्यो। अब छानबिन गर्ने त बढी एउटा प्रहरी सिआइबी नै हो होइन। त्यसले चाहिँ अब छानबिन निष्पक्ष गर्दा यहाँ एउटा अहिले यहाँले भनेर एउटा प्रतिशोधको चाहिँ कुरा कहाँबाट गन्ध आउँछ भन्दा दलका नेतृत्वहरू रवि लामिछानेलाई सत्तामा सहभागी गराउनु पर्ने अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि छैन भन्नुभयो। अघि नै उहाँले भने जस्तो सूर्य थापाज्यूले पनि यो काङ्ग्रेसले भन्दैमा हुन्छ कहाँ संलग्न छ भन्नुभयो र प्रहरी प्रमुखले संसदीय समितिमा आएर पनि हामीले संलग्नता देखेनौँ भन्नुभयो होइन। अब पुष्पकमल दाहाल प्रचण्डले त अहिलेसम्म त्यो प्रतिशोधै भनेर हिँड्नु भएको छ। उहाँले किन भनेर हिँड्नु भएको छ? उहाँलाई कुनै बेला रवि चाहिन्छ भन्ने छ अहिले पनि। अब एमाले र काङ्ग्रेसको समीकरण भएपछि उनीहरूलाई सानो दल चाहिएन। त्यस कारण यहाँ के छ भन्दा एउटा अपराधलाई राजनीतिकरण, राजनीतिलाई अपराधीकरण पनि एउटा त्यो छ। अब त्यो भनिरहँदा संसदीय समितिको प्रतिवेदनमा चाहिँ लगभग एक पक्षमा क्लिन चिटै दिया हो सहकारी ठगीको सम्बन्धमा, तर कम्पनी ऐन 63 अनुसार कम्पनीको रकम त अपचलन भएको छ, त्यो रविले पनि स्वीकारेका छन् होइन।
होइन, अहिले चाहिँ उहाँलाई पक्राउ गरेको त कम्पनी ऐन अनुसार होइन नि त, उहाँलाई सहकारीकै विषयमा पक्राउ गरेको हो।
होइन हो, त्यहाँ चाहिँ प्रतिशोध देखिन्छ। प्रतिशोध यसरी पनि देखिन्छ, त्यो संसदीय समिति बन्दा नै त्यहाँ रासोपा एमाले काङ्ग्रेसको त्यहाँ रस्साकसी परेको छ, त्यसै कारण यो सरकार ढल्या छ भन्ने मेरो निष्कर्ष हो होइन। त्यहाँ रवि लामिछानेको कुरा उठेपछि अब सरकार अप्ठ्यारोमा पर्यो, संसद चलेन भनेर प्रचण्डजी शेरबहादुर देउवा कहाँ जाने अवस्था बन्यो। त्यहाँ गएपछि चाहिँ प्रचण्डजी गएको थाहा पाएर केपी ओली र शेरबहादुर देउवा मिल्ने अवस्था बन्यो होइन। त्यो भन्ने चाहिँ मैले अगाडिदेखि पनि अलिकति सूचना पनि पाइरहेका थिएँ। भनेपछि यो एउटा राजनीतिक छिनाझपटी खेलको कारण पनि यो राजनीतिक प्रतिशोध हो भन्ने त्यहाँबाट चाहिँ देखिन्छ। तर म कानुनको विद्यार्थी चाहिँ प्रहरीको इन्भेस्टिगेसनलाई अब निष्पक्ष इन्भेस्टिगेसन हुनुपर्छ र रविमाथि चाहिँ तपाईँको हेर्नुहोस् अब सङ्गठित अपराध ऐन अन्तर्गत 60 दिन होइन, शुद्धिकरण सम्पत्ति शुद्धिकरण ऐन 64 अनुसार फेरि 90 दिन राख्ने तर्फ मात्रै अनुसन्धान गयो हिँड्यो भने चाहिँ होइन, त्यसले चाहिँ अब एउटा के भने अन्तिम अन्तिममा प्रहरीले चाहिँ अभियोजन गर्नेले मान्छेहरू मर्कामा पर्छन्, त्योतर्फ जानुहुन्न पनि भन्छु मैले।
ओके ओके, अब रञ्जित सर, जस्तो यो राष्ट्रसभाको आन्दोलनको औचित्य जसरी लामो समय आन्दोलन गरिरहेको छ, अदालतमा जुन अदालतले अनुसन्धान गरिरहेको विषयमा राष्ट्रसभाले जसरी आन्दोलन गरिरहेको छ, खबरदारी गरिरहेको छ, त्यो उसले प्रतिशोधको भावनाबाट सरकार उद्वेलित भयो भनेर आन्दोलन गरेको भन्दैछ। यो हिसाबले हेर्दा उसको आन्दोलनको औचित्य तपाईँहरू चाहिँ कति देख्नुहुन्छ?
यस्तो छ, राज्य पूर्वाग्रह भएर कोही एउटा नागरिकमाथि पनि राज्य अनाहक रूपमा लाग्यो र पूर्वाग्रहपूर्वक कोही व्यक्तिलाई फसाउन खोज्यो भने त्यो रासोपा मात्रै होइन, सबै पार्टी बोल्नुपर्छ।
राजनीतिक अर्थ के छ?
त्यसर्थ एउटा पार्टीको नेता नै हिजोको चाहिँ सरकारको नेतृत्व गरेको गृहमन्त्री, त्यसमा पनि व्याप्त भ्रष्टाचारको विरुद्धमा र विभिन्न काण्डका फाइलहरू खोल्दै गरेको व्यक्ति, जसको कारणले गर्दाखेरि सत्ता समीकरण नै फेरबदल हुने ठाउँमा र त्यो लहरो तान्दा पहरो गर्जिने ठाउँमा पुगेको हुनाले त्यसको प्रतिशोधात्मक ढङ्गबाट चाहिँ अहिले त्यसको यो उहाँमाथिको मुद्दा चल्दैछ भन्ने हुँदाखेरि एउटा राजनीतिक दलले आफ्नो दलमाथि भएको पूर्वाग्रहको बारेमा बोल्नुपर्छ, ताकि त्यो कानुनी राज्यमा कानुनी राज्यको अनुभूति हुनुपर्छ, व्यक्तिको नैसर्गिक अधिकार हुनुपर्छ। राज्य पूर्वाग्रही बन्न सक्दैन, बन्नु हुँदैन। हो, त्यस हिसाबमा
त्यसले अदालतको चाहिँ अनुसन्धानलाई प्रभावित पार्छ कि पार्दैन? तपाईँहरूको के छ बुझाइ?
हेर्दाखेरि त्यो उहाँहरूको जायज छ। तर सँगसँगै उहाँहरूको अर्को कुरा के हो भने, जस्तो अदालतलाई प्रभावित गर्ने कुरामा, जस्तो त्यो कुरामा पनि फेरि यस्तो छ, अदालत प्रभावित हुँदैन।
किन हुँदैन भने अदालत पनि एउटा राज्यको एउटा चाहिँ न्यायिक निकाय भएको हुनाले राजनीतिक पूर्वाग्रहको मतियार बन्ला कि भन्ने कुरामा जनताले गरेको खबरदारीसँग अदालत डराउने कुरा पनि हुँदैन नि। किन अदालतकोबाट पनि निष्पक्ष न्याय हुँदैन भन्ने कुरा त हाम्रो यो पछाडि चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडि नै एकजना दुईजना प्रधान न्यायाधीशहरूलाई महाभियोग लगाउने ठाउँमा पुगिसकेको छ देश।
होइन, अलिकति तपाईँलाई प्रश्न कहाँ गर्छु भने एउटा प्रश्न रवि सर, प्रश्न कहाँ हो भने अब अदालतले छानबिन गर्दैछ होइन, मुद्दा अगाडि बढ्दैछ, रासपाले अदालतप्रति विश्वास नगरेर यो आन्दोलन गरेको कि राजनीतिक पार्टीहरूले त्यसलाई छानबिन गरेका होइनन्, सरकारले छानबिन गरेको त होइन, त्यो अदालतले त्यो प्रहरीले गर्ने विषय रह्यो। अनि सरकारले प्रतिशोध साध्यो भने प्रदर्शन गर्यो भनेर गर्दाखेरि यसको औचित्य साबित हुन्छ र भने?
यसमा एउटा दुईटा कुराहरू छुट्याएर हेर्नु पर्यो। जस्तो चाहिँ उहाँलाई संसदीय समितिले गरेको सहकारी को प्रतिवेदनका आधारमा सहकारी ठगहरू अथवा सहकारी पीडितहरूलाई न्याय दिने उद्देश्यले गरेको सन्दर्भमा उहाँले पनि पक्राउ गर्ने क्रममा नै म चाहिँ कानुनलाई न्याय चाहिँ सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ। तर सरकारले त्योदेखि बाहेक अरू एक दुईवटा मुद्दाहरू जो प्रधानमन्त्रीको मातहतमा हुने सम्पत्ति शुद्धिकरण लगायतका कतिपय अरू अनुसन्धान अपराध, सङ्गठित अपराध लगायतका मुद्दाहरू लगाउने जुन अभियोजन गर्ने जुन प्रयत्न गरेको छ नि, त्यो विषयहरू चाहिँ अतिरिक्त विषयहरू हुन् जुन पूर्वाग्रहमा आधारित हुन सक्छन् भन्ने यसको बेस हो होइन। तपाईँ त्यसरी अदालत चाहिँ प्रभावित हुन्छ भन्ने हामीले निष्कर्ष निकाल्ने हो भने रासपाको आन्दोलनको कारणले अदालत प्रभावित भएर रविलाई दोषी हुँदाहुँदै उम्काउन खोज्यो, छोड्न खोज्यो, त्यसैले नेकपा एमाले अथवा सत्ताको प्रधानमन्त्रीको पार्टीले 7 गतेको अर्को प्रदर्शन गरेर अदालतलाई फेरि खबरदारी गरेर अर्को प्रभावित गर्न गरेको हो भन्ने निष्कर्ष निकाल्ने। त्यो त प्रदर्शन गर्ने त एउटा प्रतिपक्षी दलले त आफूमाथि।
एउटा लोकतन्त्रमा कुनै पनि पार्टी, कुनै संस्था, कुनै व्यक्तिले प्रदर्शन गर्ने, भेला गर्न पाउने अधिकार छ होइन, त्यसको सदुपयोग गर्यो, ठिक छ।
अनि त्यसमा तपाईँ सुन्नु न, यहाँ त लज्जास्पद त के भइरहेछ, सत्ता जसको सरकारको जसले नेतृत्व गरिरहेको छ त्यो पार्टी सुशासनको लागि उनीहरू सडकमा आउँदैछ। हेर्नु न यो सडक कति बलियो भइरहेको छ। त्यसले गर्दाखेरि मैले यहाँ के भन्न खोजेको हो भने रासोपाले संलग्न रवि लामिछाने उसको सभापति, रासोपाको सभापति संलग्न भएको घटनामा त्यसलाई उम्काउनुपर्छ, छोडिनुपर्छ वा चाहिँ उहाँ निर्दोष हो भनेर नाराबाजी गर्न त्यो अदालतको अपहेलना हो, त्यो गर्न पाइँदैन। तर जुन विषयमा अनुसन्धान भइरहेको छ, जुन विषयमा उहाँलाई चाहिँ उजुर भएर अथवा चाहिँ उहाँको विरुद्धमा निवेदन लागे चाहिँ भएर छानबिन भइराखेको, त्यसका अतिरिक्त राज्यले अरू हिसाबले सबै जिल्लामा पुर्याएर मूल जो दोषी हो त्यो चाहिँ भागिराखेको छ, त्यसलाई खोज्न, त्यसलाई ल्याउन, उसलाई ल्याएर पीडितलाई चाहिँ क्षतिपूर्ति दिन, पीडितलाई चाहिँ उनीहरूको चाहिँ रकम फिर्ता दिन राज्य लागेको छैन। तर अर्को व्यक्तिलाई यहाँ कस्तो भइरहेको छ भने रासोपाले उठाएको एउटा कुरा ठिक ठिकै छ कि यो सबै कुराको पर्दा कतिखेर खुल्छ भने जो जो यसमा संलग्न हुन् तिनीहरू सबै कानुनको दायरामा आउनु पर्यो। त्यो आफै आउनेवाला छैनन्, ल्याउनु पर्यो। अनेकौँ टिप्पणी चलिरहेछन्, तपाईँ सामाजिक सञ्जालमा तपाईँले देख्नुभयो नि, यसका प्रमुख योजनाकार अथवा संलग्न व्यक्ति यहाँसम्म आएर भागे, त्यहाँसम्म आएर भागे, यहाँ ल्याइयो, यहाँ बसेका छन्, म भनिदिन्छु, त्यो भनिदिन्छु, अनेकौँ कुरा आइरहेको छ नि। राज्यको ध्यान त यदि रवि लामिछाने वा अरू कोही नाम खुलेको नखुलेको व्यक्ति संलग्न छ भने त त्यो कुराको पर्दाफास गर्नको लागि र यथार्थ कुरा बाहिर ल्याएर जनतालाई, पीडितहरूलाई न्याय दिनको निम्ति त जो प्रमुख व्यक्ति भनिएको छ आजको दिनसम्म यो सबै कुराको दोष लगाइएको छ, ऊ आजसम्म काहीँ सम्पर्क सम्बन्धमा छैन, पृथ्वीमै नभए जस्तो स्थिति जो भइरहेछ, उसलाई खोजेर ल्याएर यो सबै कुराको छिनोपानो गर्नु पर्यो नि त। खोज्न लागेको, अनुसन्धान गरेको, त्यतापट्टि गएको, त्यो जरुरी भएको भनेर कहिले राज्यले भनेको सुन्नु भएको छ? यो देशमा गृहमन्त्री हुनुहुन्छ भन्ने सुन्नु भएको छ? उहाँ त्यतापट्टि लागिराख्नु भएको छ भन्ने सुन्नु भएको छ? अनि सरकार के गरेर बसिरहेको छ भन्दा तपाईँ जो यहाँ संलग्न छैन भनेर प्रतिवेदन बन्यो, त्यसको सभापतिले भन्नुभयो,
ठिक छ, म तपाईँको आउँछु अलिकति, अब यसमा अलिकति ठिक छ,
तर यहाँ त्यो भइरहेको। त्यसैले यो पूर्वाग्रहपूर्ण हुन सक्छ भन्ने कुरामा
तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरू कानुनको विद्यार्थी, कानुनको अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, यो अदालतले अनुसन्धान गरिरहेको विषयमा, प्रहरीले अनुसन्धान गरिरहेको विषयमा रासपाले आन्दोलन या सडक चाहिँ प्रदर्शन गरिरहेको छ, यसले त्यो अनुसन्धानलाई प्रभावित पार्न सक्ने हुन्छ कि हुँदैन, तपाईँहरूको बुझाइ के छ?
अब हेर्नुहोस्, यस्तो अहिले चाहिँ अब प्रहरीले जसरी अनुसन्धान गरिराखेको छ र प्रहरीको अनुसन्धानलाई टाइम पुगेन भनेपछि अदालतले पनि अब एउटा न्यायिक निकायले अर्को अर्धन्यायिक निकाय भनौँ अथवा प्रहरी प्रशासनलाई सहयोग गर्छ र त्यहाँ अनुसन्धानको लागि उसले टाइम दिइराखेको छ अदालतले, होइन? अदालतको त अहिले यो विषय प्रवेश गरे पनि छैन, अदालतमा त गएको छैन, अनुसन्धानमै छ प्रहरीको। अब यो अवस्थामा के छ भन्दा उहाँहरूको प्रदर्शन राजनीतिक कुरा हो, त्यो प्रदर्शनले राजनीतिक रूपमा मान्छे आयो भने रासोपालाई फाइदा होला, उहाँको पक्षमा राजसभा बाहेक जनता आएनन् भने बेफाइदा होला। त्यो राजनीतिक बाटो भयो। कानुनी रूपमा हेर्नुहोस्, अब गृह प्रशासनले पनि अहिले के छ भन्दा अनुसन्धान गरेर अभियोजन सरकारी वकिल मार्फत अदालत लानु त उसको पनि अब बाध्यता भइसक्यो, किनभने यो त एउटा ट्र्याकमा प्रवेश गरिसक्यो, अनुसन्धान भइसक्यो। कि अनुसन्धानबाट केही पनि तथ्य प्रमाण भेटिएन थप र त्यो संसदीय समितिको प्रतिवेदन अनुसार सहकारीमा दोषी छैनन् भनेर कम्पनी ऐन अन्तर्गत नै हामीले अनुसन्धान गर्दा त्यहाँ पनि सबै ठिक काममा छ भनेर चाहिँ सफाइ दिनु पर्यो होइन। सरकारी वकिल मार्फत मुद्दै अभियोजन नहुनु पर्यो। अभियोजन हुँदा त कुनै दफा लाएर कुन कानुन लाउने, कुन कसुर अन्तर्गत लाने, जस्तो अहिले भने सङ्गठित अपराध छ, सङ्गठित अपराध हजुर
होइन, तपाईँसँग बुझ्न खोजेको सिधा यो राजसपाको आन्दोलनको कानुनी औचित्य पुष्टि गर्ने आधार केही छ कि छैन?
होइन, कानुनी औचित्य छैन, कानुनी औचित्य छैन, राजनीतिक होला उहाँहरूलाई। कानुनी चाहिँ यसको के छ भन्दा त्यो सरकारलाई दबाब दिने त्यो पनि एउटा नैतिक कुराहरू आयो होइन, राजनीतिक कुरा आयो, छैन
राजसभाको आन्दोलनले सभापति लामिछानेलाई त्यो मुद्दालाई सहजीकरण हुने, उहाँ चाहिँ हिरासतबाट मुक्त हुने कुनै सहयोग गर्छ?
छैन छैन होइन, कानुनी आधार र कानुनी रूपमा राजसभालाई फाइदा हुने पनि छैन होइन। अब सरकार पनि अब यो मुद्दा फिर्ता लिएर ब्याक हट्न सक्ने अवस्था छैन। अब
त्यसो भए राजसपाले लगातार रूपमा चाहिँ डे फर्स्टबाटै आन्दोलन चर्काइरहेको छ, अझ उसले वृहत आन्दोलन भनिरहेको छ।
हजुर
त्यसो भए तपाईँको बुझाइमा राजसपाले किन यो आन्दोलनलाई चर्काइरहेको छ? उसले निरन्तरता दिने त्यो मनसायको पछाडिको मकसद के हुनसक्छ?
यसको मकसद दुईटा हुनसक्छ। हेर्नुहोस्, पहिलो चाहिँ प्रहरी प्रशासन अथवा गृह प्रशासन, गृहमन्त्रीसम्मलाई अलिकति दबाब दिन सकिन्छ, ठुलो मास आयो भने एउटा छ। अर्को यसमा मलाई कता कता लाग्छ होइन, माओवादीका अध्यक्ष प्रचण्ड र रविजीको अहिले कित्ता मिलिराखेको छ, उहाँहरूको प्रतिपक्षमा नि हुनुहुन्छ र दुईले एकअर्कालाई सहयोग गरिराखे पनि हो। र अब केपी ओलीले त पहिला काखमै लिया हो होइन, अब केपी ओली उता गएपछि उहाँले साथ छोडिदिनु भयो, नत्र केपी ओलीले संसदीय समिति किन बन्नुपर्छ भनिराखे। अहिले दुईजना कुरा अलिकति मिलिराखे भएर मैले त्यताबाट पनि सहयोग पाउँछु, सडकमा आउँदा माओवादीले पनि कुनै रूपमा सहयोग गर्छ भन्ने भित्री त्यो आश होला होइन, त्यो रूपमा सरकारलाई दबाब दिन सकिन्छ भनेर दुई पक्षको अलिकति मुख मिलिराखेको जस्तो अवस्था देखिन्छ। र कानुनी रूपमा चाहिँ यसले कुनै पनि फाइदा गर्दैन। राजनीतिक रूपमा उहाँहरूको त्यो राजनीतिक अभिष्टहरू, अब शक्ति प्रदर्शन होइन, सरकारलाई दबाब भन्ने चाहिँ पुरा हुन्छ हुँदैन, अब जनता आएनन् भने त त्यो पनि गाह्रो होला। अब यसलाई चाहिँ अनुसन्धान गरेर प्रहरीले चाँडो से चाँडो अभियोजन अदालत लगेपछि अदालतले नै त्यसलाई जे गर्छ त्यो उत्तम बाटो र निर्विकल्प बाटो त्यही हुन्छ।
ओके रञ्जित सर, जस्तो अब तपाईँहरूको सरकार रहँदै गर्दाखेरि या चाहिँ एमाले सरकारबाट हात झिक्दै गर्दाखेरि पछिसम्म पनि राजसपाले माओवादी नेतृत्वको सरकारलाई साथ दियो, यो हिसाबले त्यसलाई माओवादीले गुण सम्झ्यो या के सम्झ्यो त्यो पछिको कुरा रहला। तर प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले पनि अलि अगाडि त्यो सडक प्रदर्शन भन्नु या चाहिँ त्यसलाई प्रदर्शन भन्नुभएको छ कि अझ खबरदारी सभा भन्नुभएको छ, त्यो गर्नुभयो। अहिले फेरि नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी लगायतका विपक्षी दलहरू एउटा मोर्चा बनाएका छन्। यो मोर्चाले चाहिँ सरकारलाई खबरदारी गर्ने भनेर एउटा वृहत आन्दोलनको तयारीमा छ भन्ने विषय नि बाहिर आइरहेको छ। त्यसो हुँदाखेरि राजसपाको यो आन्दोलन, माओवादीको चाहिँ खबरदारी सभा या नेकपा यसहरू, यो सबै पार्टीहरूको चाहिँ यो जुन सडकमा तपाईँहरू प्रदर्शन गर्नुहुन्छ त्यो एकीकृत हुने सम्भावना छ कि छैन?
यस्तो छ, यो हाम्रो नेतृत्वमा खास गरी समाजवादी मोर्चा छ। त्यो समाजवादी मोर्चा सरकार हिजो हामी सरकारमा हुँदाखेरि पनि त्यो थियो र त्यसले कतिपय समाजवादसँग सम्बन्धित राजनीतिक, वैचारिक र अरू समसामयिक सन्दर्भमा मिटिङहरू बस्ने र कार्यक्रमहरू गर्ने गरिराखेकै थियो। र अहिले पछिल्लो चरणमा यो अहिलेको नयाँ समीकरण बनिसके पछाडि चाहिँ हिजोको हाम्रो नेतृत्वको सरकारले 18 महिनामा जसरी सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, अरू तमाम कुराहरूको पक्षमा जसरी काम गरिरहेको थियो, यो जस्तै माओवादी केन्द्रको नेतृत्वमा समाजवादी मोर्चा हामीले सरकार हुँदाखेरि पनि गठन गरिरहेका थियौँ। त्यसले कतिपय एजेन्डा र मुद्दाहरूमा साझा दृष्टिकोण बनाउने, योजना र कार्यक्रम बनाउने प्रकारको कामहरू गरिरहेको छ। देशभरि नै पनि साझा कार्यक्रमहरू गर्ने कतिपय संयुक्त कार्यक्रमहरू पनि भइरहेको थिए। त्यो अन्तर्गत त्यो कार्यक्रम हाम्रो जारी छ र त्यो मोर्चामा अहिले पछिल्लो चरणमा संसदमा भएका राजनीतिक दलहरू, खास गरी प्रतिपक्षको प्रमुख प्रतिपक्ष भएको हैसियतले यो सरकारले गरेका कामहरू, खास गरी भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा वा अरू तमाम सरकारले गरेका गलत निर्णयहरूको विरुद्धमा खबरदारी गर्नको लागि र राज्यलाई प्रश्न उठाउनको लागि प्रतिपक्षी दलको प्रमुखको हैसियतले हामीले सबै राजनीतिक दलहरूलाई मिलाउने र सबै राजनीतिक दलहरूलाई एउटा चाहिँ सरकारका गलत कदमलाई सच्याउन, गलत कदमलाई खबरदारी गर्नको लागि एउटा साझा मोर्चा बनाउने कुरा त्यो हुन सक्छ। तर यहाँ कस्तो हुन्छ भने जस्तो रासोपा मात्रै माओवादीसँग नजिक वा टाढाको कुरा पनि यहाँ हुँदैन, अघि उहाँले पनि भनिराख्नु भएको थियो। यो कस्तो छ भने भ्रष्टाचारको विरुद्धमा तपाईँ आज जसले राम्रो काम गर्छ, भ्रष्टाचार रोक्न जो लाग्छ, सुशासनको पक्षमा जसले राम्रो काम गर्छ त्यसलाई सबै दलको, मलाई जहाँसम्म लाग्छ सबै जनताको साथ हुन्छ। त्यसो हुँदाखेरि हिजो माओवादीको नेतृत्वमा भयो, आज हामी कुरिराखेका छौँ कि करिब दुई तिहाईको नजिक भएको दुईटा ठुला पार्टीहरूले मिलेर बनेको यो सरकारले प्रचण्डको 18 महिनाको कार्यकालभन्दा राम्रो काम गरोस्, एकपछि अर्को भ्रष्टाचारीहरू पकाडोस्, सुशासनको पक्षमा काम गरोस्, बन्द भएका उद्योग धन्दा कल कारखाना चलाओस्, स्वास्थ्य शिक्षा रोजगारका काम गरोस्, यत्रो यो प्राकृतिक प्रकोपले भएका चाहिँ जो समस्याहरू छन् त्यसलाई चाँडोभन्दा चाँडो पुनर्निर्माण गरोस् न, राम्रो काम गरेर देखाओस् न। तर त्यो राम्रो काम गर्न सकेको छैन, सरकार अरूतिर हराइराखेको छ।
ओके
त्यसैले त्यसलाई खबरदारी गर्नको लागि हाम्रो साझा मोर्चा बन्न सक्छ, त्यसको नेतृत्व माओवादी केन्द्रले गर्छ।
ओके, रमेश पौडेल स्टुडियोमा आइसक्नु भएको छ। ल रमेश सर, जस्तो अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा नेपाली रुपियाँ 32 अर्ब 32.5 अर्ब बराबरको लगानी रहेको भनेर चाहिँ एउटा जानकारी गराउनु भयो होइन। तर यो प्रहरीको प्रथम दृष्टिकै एउटा चाहिँ अनुसन्धानमै त्यो फेक रहेको भनेर बाहिर आइरहेको छ। अहिले बाहिर फेरि एक हिसाबले चाहिँ अनुसन्धान अघि बढाउनुपर्छ होइन भन्ने पनि कुरा आइरहेको छ। यसको वास्तविकता के हो, अलिकति जानकारी पाउँ।
यो केही मान्छेहरू अहिलेको सरकारलाई र कमरेड केपी ओलीलाई, हाम्रो पार्टीको अध्यक्ष र अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई कसरी कमजोर बनाउन सकिन्छ, कसरी बदनाम बनाउन सकिन्छ भनेर कम्मर कसेर कसम खाएर लागेका छन्। यसको केही ब्याकग्राउन्ड छ। राजा र तिनका आसेपासेहरू लाई के हो त भन्दाखेरि केपी ओलीले साथ दिएको भए हाम्रो सत्ता टिक्थ्यो, केपीले साथ दिएनन्, यो सत्ता फ्याल्नका लागि उनले चाहिँ यो सत्ता फ्याल्न लागे भनेर उनीहरू चाहिँ टोटल्ली एमालेप्रति र केपी ओलीप्रति खनिएका छन्। एक अर्को चाहिँ नि संविधान नबनाउन चाहने एउटा शक्ति थियो, त्यो चुच्चे नक्सा संविधानमा हालेको कुरा त मन परेकै छैन केही मान्छेलाई। त्यो शक्ति पनि के हो त भन्दा केपी ओलीकै कारणले गर्दा यो चुच्चे नक्सा पनि प्रकाशित भयो, यो संविधानमा चाहिँ समेटियो र यसलाई ठोक्नुपर्छ भनेर लागेका छन्। एउटा प्रवृत्ति त्यो छ। दोस्रो प्रवृत्ति, तेस्रो प्रवृत्ति नेपालमा जात जातमा राज्य बाँड्नु भएको थियो रञ्जितजीहरूले, त्यो जात जातको राज्य चाहिँ नि हुँदैन, नेपाल राष्ट्रियता नेपाली राष्ट्रियता हो, हामी कुनै जातमा चाहिँ नि विभाजित हुनु हुँदैन, हाम्रो राष्ट्रियता भनेकै नेपाली राष्ट्रियता हो भनेर कमरेड केपी ओलीले अडान राख्नुभयो। त्यो कारणले पनि के हो त भन्दा हाम्रो संविधान बन्दै गर्दाखेरि हामीले जातीय राज्य हुन दिएनौँ या कमरेड केपी ओलीको नेतृत्वमा हुन दिएन।
तपाईँको सिधा सिधा भनाइ चाहिँ केपी शर्मा ओलीप्रति अहिले चौतर्फी घेराबन्दी छ, त्यही घेराबन्दीको एउटा रूपमा उहाँले अभिव्यक्ति दिनुभयो भन्ने निष्कर्ष यही हो।
तपाईँलाई सुन्नु, तपाईँलाई यस्तो छ, तपाईँलाई टुङ्ग्याउँदैछु, त्यो पङ्क्ति पनि विरुद्धमा लाग्यो। अर्को चाहिँ नि के हो भने विभिन्न डिजाइनमा विभिन्न रूपमा पपुलिस्ट यो गर्दा पो हुन्छ कि भनेर चाहिँ नि केही पपुलिस्ट फोर्सेसहरू आफूलाई चाहिँ नि के हो भन्दा नयाँ जेलस्कीको अवतारको रूपमा पनि यहाँ चाहिँ नि अवतारित हुन खोज्दैछन् विभिन्न रूपमा। त्यो रूप के हुन्छ अवतारित भइसकेपछि पछि त्यो होला होइन। ती सबैको जोडकोड के हो त भन्दा केपी ओलीलाई कसरी हान्न सकिन्छ, कसरी ठोक्न सकिन्छ भन्ने छ। त्यसै
आएको यो अभिव्यक्ति एउटा प्रश्न गरिहालेँ तपाईँलाई, प्रश्न जवाब
अन्तर्गत चाहिँ नि जाल झेल षड्यन्त्र र त्यो कृत्य गरेर हुँदै नभएको चाहिँ नि के हो भने फेक डकुमेन्ट बनाएर बाहिर ल्याइयो। किन त भन्दा केपी ओलीलाई चारैतिरबाट घेरा हालिएको बेलामा, चारैतिर बदनाम गर्न खोजिएको बेलामा यो चिजबाट पनि थप बदनाम गर्ने र यो देशलाई फेल गराउने। र अघि रञ्जितजीले कुरा जोड्दै हुनुहुन्थ्यो, एउटा गठबन्धन उहाँहरूले के मोर्चा सोर्चा के भन्नुहुन्छ, सम्भवतः सडाउनको लागि, यो मुलुक सडाउनको लागि, यो मुलुकको बर्बादीका लागि उहाँहरूले त्यो कुरा गर्ने भन्ने होला।
होइन, ठिक छ। म यसमा तपाईँले बुझेको भनेको चाहिँ रमेश सरले बुझेको भनेको
ती सबै मिलेर अहिले चाहिँ नि केपी ओली ठोक्ने, यो ठोक्नु भनेको देशलाई ठोक्ने हो।
ओके ओके
हाम्रो राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र समृद्धिको यात्रालाई ठोक्न केही मान्छेहरू लागेका छन्, त्यसका सहायक हतियारहरू साथीहरू बन्दै हुनुहुन्छ, त्यसै अन्तर्गतको यो काम हो भन्ने लाग्छ मलाई।
तपाईँ कहाँ म आउँछु। अब रञ्जित सर, जस्तो दुर्गा प्रसाईले जुन अभिव्यक्ति दिनुभयो, यो एक्जियाटा स्मार्ट टेलिकममा हाम्रा प्रधानमन्त्रीको 32.5 अर्ब नेपाली रुपियाँ बराबरको लगानी छ भनेर उहाँले जसरी बोल्नुभयो, त्यो विषयले एक किसिमले बडो चर्चा पनि पायो होइन। अहिले त उहाँ पक्राउ परिसक्नु भएको छ, उहाँमाथि अनुसन्धान होला होइन। यति गम्भीर आरोप उहाँले किन लगाउनु भयो होला? तपाईँहरूको चाहिँ के छ बुझाइ?
अब यस्तो छ, यो अहिलेको सम्माननीय प्रधानमन्त्रीको उहाँ नाति पर्नुहुन्छ भन्ने कुरा मिडिया सबैलाई सार्वजनिक रूपमै थाहा छ। अब यो सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो हो कि भन्ने पनि मलाई लाग्छ। यद्यपि यसको रमेशजी यहाँ हुनुहुन्छ, प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर यसको छानबिन गरिनु पर्यो र आम नेपाली जनतालाई सत्य तथ्य के हो पारदर्शी ढङ्गले बताइदिनु पर्यो। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, रमेश कमरेडले भनिराख्नु भएको छ कि यो चाहिँ यो भएन त्यो भएन सारा भयो। अब कुनै बेला केपी कमरेडलाई झापा क्षेत्र नम्बर 5 मा जिताउनको लागि दशौं करोड रुपियाँ पैसा खर्च गर्छु तर म हजुरबालाई जिताउँछु, थोरैले होइन म्यान अफ the election बनाउँछु भनेर हिँडेको मान्छे आज एकाएक यो सबै तथ्य सारा आदि इत्यादिको कुरा त्यत्तिकै ल्यायो होला त भन्ने आज आम मान्छेलाई त्यो चाहिँ एउटा प्रश्न छ।
ए रञ्जितजी,
ठिक छ, अलिकति
त्यसो हुँदाखेरि अब मलाई जहाँसम्म लाग्छ रमेश कमरेड एकछिन बोल्न दिनुहोस्,
नाम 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 हेर्नु न, केपी ओली, उहाँको नागरिकताको नाम केपी ओली हो,
ठिक छ।
उहाँ एकछिन बोल्न दिनुहोस्, ल एकछिन बोल्न दिनुहोस्।
केपी शर्मा ओली। यो नभएको कुरा नबोल्नु न,
अब यसमा कस्तो छ भने मलाई जहाँसम्म
छातीमा हात राखेर साँचो साँचो बोल्नुहोस् है रञ्जितजी, झुट फेक कुरा नगर्नुहोस्।
लाग्छ यदि यो कुरा सत्य हो भने यो भन्दा ठुलो राष्ट्रलाई र यसभन्दा ठुलो जनतालाई घातहरू केही छैन।
तर प्रहरीको प्रथम प्रारम्भिक अनुसन्धानले त फेक भन्यो, तपाईँहरूलाई अझै पनि डाउट छ हो, डाउट छ हो।
तर मलाई जहाँसम्म लाग्छ, तर मलाई होइन, म यहाँ म भन्दैछु, पक्नु न, म भन्दैछु सँगै मलाई जहाँसम्म लाग्छ पछिल्लो चरणमा दुर्गा प्रसाईले कतिपय कुराहरू जो ल्याइराख्नु भएको छ त्यो जस्ताको त्यस्तै पत्तै हाल्ने ठाउँ चाहिँ छैन। त्यसले त्यसको सत्य जाँच गरिनुपर्छ। त्यसैले भनेको रमेशजी नआत्तिनुहोस्, तपाईँ यहाँ धैर्य गरेर सुन्नुहोस्, त्यसको सत्य तथ्य छानबिन गर्नु पर्यो।
त्यसको
तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, राज्यको छानबिन गर्ने सबै निकाय तपाईँ छ, के हाम्रो पार्टीले छानबिन गरेर दिनुपर्ने हो तपाईँहरूलाई?
तपाईँलाई थाहा छ, तपाईँलाई नै थाहा छ त त्यो।
तपाईँहरूले भन्नुहोस् त्यो भने पनि हामी गरौँला, तर होइन भने आम जनतालाई बाहिर उठेका प्रश्नहरू, बाहिर आइसकेका विषयहरू जहाँ राज्यले अहिले चाहिँ साइबर ब्युरो क्राइम के के भनेर मुद्दा चलाइराखेको छ भने जनतालाई त भ्रम हो या वास्तविकता के हो भनेर राज्यले आधिकारिक ढङ्गबाट यस कारणले भ्रम हो, यस कारणले मुद्दा चलाइयो भनेर भन्नु पर्यो नि त। हो, त्यो भन्नु पर्यो नि त।
ओके, तपाईँ कहाँ आउँछु, ठिक छ।
अब उहाँले के भन्नुहुन्छ भने केपी ओली भनेको यस्तो सम्राट हो, यस्तो राजा हो, हिजो उहाँको बारेमा यस्तो प्रधानमन्त्री हो जसको बारेमा कसैले विरोध गर्नु हुँदैन, कसैले प्रश्न उठाउनु हुँदैन, उहाँलाई सबैले मान्नुपर्छ, उहाँको विरोध गर्ने सबै विदेशी दलाल हुन्,
यस्तो तर्क गरेपछि यो यस्तो छ, यो
ठिक छ, म अलिकति तपाईँहरूको विषयमा उहाँको
षड्यन्त्रकारी हुन् भनेर
अस्थिरताको सबै कारक नि, नेपाली राजनीतिको अस्थिरताको कारक नै उहाँहरू यस्तो
उहाँले यस्तो यस्तो चिज कसरी बोल्न सक्नुहुन्छ?
ठिक छ,
अभिव्यक्ति हो कि
यो लोकतन्त्रमा बसेर भनौँ न,
ओके, म
यस्तो छ कि रञ्जितजी, अस्थिरताको कारक नबन्नु न तपाईँहरू।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बसेर
मेरो मात्रै आग्रह के हो भने नेपालको अस्थिरताको कारक कुनै न कुनै हिसाबले रञ्जितजीहरू जस्तो पोटेन्सियल मान्छे, क्षमता भएका मान्छेहरू
होइन, तपाईँहरू विवाद नगर्नुहोस् न,
तपाईँ हामी लोकतन्त्रका, तपाईँको नेताले, तपाईँ अहिलेको प्रधानमन्त्रीले पनि हामी लोकतन्त्रको लागि लडेका हौँ भन्नुहुन्छ।
तपाईँहरूको कारक छ।
अनि लोकतन्त्र भनेको आलोचना गर्ने र टिप्पणी गर्ने, प्रश्न उठाउने ठाउँ हो, त्यो हो।
होइन, अब
ए
अनि त्यो प्रश्न उठाउने व्यक्तिका तपाईँ बुरुक बुरुक उठेर प्रश्न उठाउनै पाइन्न भन्ने
यसो गर्नु
मित्र, प्रश्न भनेको झुटको आधारमा, कृत्यको आधारमा, फेकको आधारमा हुन्छ कि तथ्यको आधारमा हुन्छ?
हुन्छ त? तपाईँ त तपाईँ सरकारको पक्ष भएको हुनाले सत्य तथ्य
रमेश सर, अब यसो गर्नु अलिकति,
सरकारले त त्यो फेक हो भनिसक्यो, गलत हो भनिसक्यो त।
यो हो भनेर जनताले भनिदिनुहोस् भन्नुहोस् भनिरहेको छु मैले। हो, होइन, सुन्नु न,
तर तपाईँहरू त्यसलाई बचाउ गर्नुहुन्छ। कारण के हो भने यही छडी हानेर केपी ओलीका अलिकति सुमला झारिदिन पो सकिन्छ कि, एमालेलाई कमजोर बनाउन
होइन रमेश सर,
अब आम मान्छेलाई शङ्का के
पो सकिन्छ कि? रञ्जितजीहरूको त त्यही छ त अहिले योजना।
छ भने प्रहरीले के भन्यो दुर्गा प्रसाईलाई पकाडिसके पछाडि भने प्रथम नजरमा फेक देख्यो भन्नु भने के भन्नु तपाईँले?
राइट,
प्रथम नजरमा। तर तपाईँले एकदम कन्फिडेन्टली विथ प्रुफ तपाईँले चाहिँ यो फेक हो भनेर त भन्नु भएन नि, प्रहरीले पनि भनेको छैन नि। मैले यही कुरा पकाडेर उहाँलाई, मेरो मित्रलाई मैले भनिरहेको छु कि यो कुरा जनता जान्न चाहिरहेको छ।
यस्तो छ, नाम गलत छ, हस्ताक्षर कृत्य गरिएको छ, नाम कृत्य गरिएको छ, अरू कुरा कृत्य गरिएको छ, त्यो कुरालाई पनि उहाँहरू के हो त
अब उहाँ भन्नुहुन्छ
ओके, होइन, यसमा धेरै बहसको विषय नजाउँ, म अलिकति उहाँको विचार लिन्छु।
भन्दा लेपल लगाइरहनु भएको छ। म छक्क पर्छु।
जस्तो कतिपय सवालमा के भनेका छन् भने यति गम्भीर आरोप प्रधानमन्त्रीमाथि, हाम्रा प्रधानमन्त्रीमाथि लागेको छ, त्यो हिसाबले उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने हो कि भन्ने किसिमको कुन कोणबाट बहस पनि भएको मैले यसो देखेँ। यो विषयमा के राजीनामा दिएर छानबिनलाई सजिलो बनाउनु पर्ने अवस्था आइसकेको हो र प्रधानमन्त्रीले?
अब सर्वप्रथम के छ भन्दा कुनै पनि एउटा क्राइमको इन्भेस्टिगेसन गर्दा पहिला प्रहरीले नगरिकन हामीले यही हो भन्ने निचोड निकाल्न हुन्न। अहिले त इन्भेस्टिगेसनमै छ प्रहरीको पनि, होइन। अब प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो गलत छ भनेर प्रहरीले भन्यो। अब अहिलेसम्मको एथेन्टिक आधिकारिक निकाय त नेपाल प्रहरी सिआइबीले अनुसन्धान गर्ने हो, होइन। उसले भनेपछि त्यो अनुसन्धानको विषय बन्यो। अब आज अदालतले पनि 5 दिनको लागि म्याद थपिदिइसक्यो भन्दा यो अनुसन्धानको विषय रहेको कुरामा अब अनुसन्धानबाट निर्कोल आउँछ। एउटा कुरा चाहिँ यहाँ हो, दुर्गा प्रसाईलाई यहाँ दुईतिरै दुईटा दलको प्रतिनिधि हुनुहुन्छ। मैले यो अवसर पनि पाएर म हाँसिराखेको थिएँ। हिजो प्रचण्डजी र केपी ओलीजीलाई तिनै दुर्गा प्रसाईले मार्सी भात खुवाएर मिलाएर दुर्गा प्रसाईं बुरुक बुरुक उफ्रेर दुर्गा प्रसाईको हैसियत अहिले बन्या हो नि, देखियो नि।
उहाँले भन्नुभएको छ मैले प्रमाण ल्याउनका लागि तन मन धन र समयको ठुलो लगानी गरेको छु, त्यसमा 1 करोड 11 लाख खर्च भएको छ मेरो भनेर उहाँले भन्नुभएको छ। यो किन बोल्नुभयो होला उहाँले? तपाईँहरूको बुझाइ के हो?
उहाँको झापातिर एउटा हस्पिटल छ होइन, सम्भवतः त्यो हस्पिटलमा त्यो उपचार हुन्छ कि हुँदैन। यो पाटन हस्पिटलमा एउटा सिट खाली गरेर अहिले वीर हस्पिटल चेकिङ गर्न लगे, मेरो चाहिँ पाटन हस्पिटलतिर लानका लागि रिफर गर्न चाहन्छु म, र त्यो भएपछि सबै चिज छ्याङ्ग भइहाल्छ।
होइन, ओके, एउटा प्रश्न गरेँ त्यसो भए। अब यदि भोलि अब वृहत अनुसन्धान त भएको छैन, भोलि वृहत अनुसन्धान हुँदै गऱ्यो भने यदि मानिलिउँ एकछिनलाई कपोकल्पित नै प्रश्न भयो मानौँ, प्रधानमन्त्रीमाथि उहाँले लागेको आरोप प्रमाणित भयो भने के हुन्छ?
प्रमाणित भयो भने कारवाही हुन्छ,
प्रमाणित भएन भने के हुन्छ?
पहिला त हेर्नुहोस्, सर्वप्रथम नेपालमा नेतृत्वमा
यही प्रश्न उहाँलाई गरेँ।
प्रमाणित भयो भने कारवाही हुन्छ।
नैतिकता छ भने त हेर्नुहोस् प्रश्न उठ्दा नै मार्ग प्रशस्त गर्नुपर्छ, त्यो प्रचलन यहाँ छैन, त्यो दुर्भाग्यपूर्ण अवस्था हो।
ठिक छ, मैले बुझेँ। अब
अब अहिले कुरा के छ भने त्यो सही हो बेसही हो भन्ने अनुसन्धान हुँदैछ। अब सही हो भने त यत्रो गम्भीर विषय हो। यहाँ नेतृत्वका कार्यशैली जीवनशैली हामी माओवादीबाट युद्धबाट आएका हेरौँ होइन, कम्युनिस्ट भनेर हेरे चाहिँ एमालेका हेरौँ र काङ्ग्रेसका हेरौँ, उनीहरूका जीवनशैली र भ्रष्टाचारका काण्डमा मुछ्या हिसाबले यो होइन भन्न सकिँदैन।
होइन, म
तर हो भन्ने आधार पनि किन छैन भने त्यो डकुमेन्टमा फेक हो भने त अनुसन्धान गरेर सत्य तथ्य ल्याइदिनु पर्यो। र
तपाईँको बुझाइमा तपाईँ कानुनी ज्ञाता हो, तपाईँ ज्ञानको विद्यार्थी हो, त्यसमा तपाईँ के भन्नुहुन्छ ताकि भोलि दुर्गा प्रसाईले जुन प्रस्तुत गर्नुभएको डकुमेन्ट छ त्यो गलत प्रमाणित भयो भने उहाँमाथि कस्तो कारवाही हुन्छ?
अब हेर्नुहोस्, उहाँमाथि त्यो गलत प्रमाणित भयो भने त हाम्रो चाहिँ विद्युतीय अपराध ऐन 63 को दफा 47 ले उहाँमाथि 1 लाख जरिमाना र 5 वर्ष कैद छ त्यहाँ कम्प्युटरमा कुनै भयो भने।
एउटा त्यो आकर्षित हुन सक्ने हो?
अर्को कृत्य मुलुकी फौजदारी संहिता 74 को कृत्य सम्बन्धीको चाहिँ मल 276 को व्यवस्था अनुसार कसैले कुनै पनि कम्प्युटर माध्यमबाट कुनै पनि अङ्क अक्षर अथवा बेहोरा थपघट कृत्य गर्नुहुन्न, त्यो गऱ्यो भने 5 वर्ष कैद र 50,000 जरिवाना छ। अब कुरा यहाँ के आउँछ भन्दा उहाँले त्यो अपराध गरे भने त त्यो इन्भेस्टिगेसनबाट उहाँ सिधै अब कानुनी दायरामा परिहाल्नुहुन्छ, अब पक्राउ भएर अनुसन्धान भएर अदालतले म्याद थपिसक्यो। अब कथम कदाचित यहाँले हाइपोथेटिक क्वेसन सोधे जस्तो म पनि के भन्छु भने कथम कदाचित उहाँको छानबिन गर्ने एउटा आयोग बनाउनु पर्छ कि, किन यहाँ त प्रधानमन्त्री जस्तो एउटा सशक्त प्रमुख कार्यकारीमाथि प्रश्न उठ्या छ, त्यहाँ केही छ भने त फेरि उहाँले नैतिकताको आधारमा राजीनामा दिने मात्रै कुरा भएन। हेर्नुहोस्, माओवादी तथा रासपा लगायत बाहिरका दलले विरोध प्रदर्शन नै गर्छन् अथवा उहाँलाई छोड्न दबाब दिन्छन्, त्यो बडो अप्ठ्यारो स्थिति हुन्छ।
होइन, अन्त गइन, जस अन्त गइन।
तर अब छ भन्ने कुरा चाहिँ म अहिले मान्दिनँ।
तपाईँलाई सोधेको प्रश्न सिधा, जस उहाँ गलत साबित हुनुभयो भने उहाँमाथि एउटा चाहिँ कृत्यको सम्बन्धी कानुन आकर्षित हुनसक्छ, अर्को
अहिले चाहिँ हेर्दा कृत्य सम्बन्धी एउटा कृत्य सम्बन्धी, अर्को विद्युतीय अपराध सम्बन्धी साइबर क्राइम हामी
यही दुईटा मानहानिको पनि हुन्छ कि मानहानिको पनि।
टोटलमा कति वर्ष भयो?
हजुर हजुर होइन, यस्तो हुन्छ अपराधमा हेर्नुहोस् जति बढी सजाय भयो अन्तिम बढी सजाय चाहिँ भोग गर्ने हो, त्यसले गर्दा त 5 वर्ष।
टोटल कति वर्ष भयो त्यो गर्दा?
अब पहिला पनि उहाँको त्यो अभियोग भएर डेढीभन्दा त्यही 5 को डेढीभन्दा 7.5 वर्ष जस्तो देखियो।
दुर्गा प्रसाईं भनेको माओवादीको मान्छे हो, प्रचण्डको निकट मान्छे हो।
व्यवसायको हिसाबले उहाँसँगको सम्बन्ध वा अरू कोहीसँगको सम्बन्ध नहुने भन्ने कुरा हुँदैन। त्यसो हुँदा उहाँलाई त्यो प्रकारको व्यावसायिक सम्बन्ध राख्ने कुरा गलत थियो भने अरू धेरैसँग पनि माओवादीको सम्बन्ध भयो, त्यो गलत भयो त भन्ने हुन्छ। अहिले पनि सरकारको अरूहरूको सबैको हुन्छ। त्यस हिसाबले हुर्काउन होइन, तर एउटा कुरा चाहिँ तपाईँ के हो भने हरेक व्यापारीहरू, राष्ट्रिय व्यापारीहरू, राष्ट्रिय पुँजीको विकासको दृष्टिकोणले देशभित्रका व्यापारी व्यवसायीहरू विशुद्ध ढङ्गले उनीहरूले नाफा कमाउन् र देशभित्रै सम्पत्ति राखुन्, देशभित्रै रोजगारको चाहिँ अवसर सिर्जना गरून्, देशभित्रै उनीहरूको चाहिँ पुँजीको विकास होस् भन्ने दृष्टिकोणबाट थोरैबाट धेरै पुर्याउने कुरामा उन राष्ट्रिय पुँजीपतिको दृष्टिकोणले उनको विकास भयो भन्ने कुरामा त्यो माओवादीले गलत गर्यो भन्ने कुरा भने त्यो श्रेय हामीलाई ठिक छ। तर पछिल्लो चरणमा म तपाईँलाई भन्न चाहन्छु, तर पछिल्लो चरणमा
यति सटिकमा
एमाले गर्यो, एमाले केन्द्रीय सदस्य बनायो, यो सबै कुरा एमाले बनायो।
दुर्गा प्रसाईलाई योगदान गरेका अनेकौं मान्छेहरूलाई छोडेर, है, अनेकौं मान्छेहरूलाई छोडेर
तपाईँको तर्क त्यही हो, तपाईँ अन्तिममा एमालेलाई ल्याएर ठोक्नु। 57 सालमा
ठिक छ, सपना
उहाँले भन्न मिल्दैन,
माओवादीमा भूमिगत भएको छ
म तपाईँलाई नै प्रश्न
उहाँले
दुर्गा प्रसाईं भनेर
गर्छु रमेश सर,
त्यो कुरा भन्न सुन्नुहोस्, उहाँले त्यो कुरा भन्न
दुर्गा प्रसाईं आफै गर्दै
यही प्रश्न तपाईँलाई पनि गर्छु।
मिल्दैन।
होइन।
रमेश पौडेलहरूलाई पाखामा राखेर दुर्गा प्रसाईहरूलाई केन्द्रीय समितिमा ल्याइएको होइन।
ठिक छ, म तपाईँलाई नै यही प्रश्न गर्छु।
यस्तो छ,
दुर्गा प्रसाईलाई यहाँ पुर्याउन तपाईँ भन्नुहुन्छ, हामीले हाम्रो ल योगदान होला, ल हामीले मतलब हाम्रो पनि हाम्रो कारणले दुर्गा प्रसाईलाई हामीले 2 खुड्किलो चढायौँ होला, तर 5 खुड्किलो माथि चढाउने काम नेकपा एमाले गरेको होइन।
तपाईँ सटीमा राख्नु। ठिक छ, त्यसो भए प्रश्न यही गरेँ रमेश सर,
ठिक छ, गरियो त्यो कमजोरी भयो।
यदि दुर्गा प्रसाईं उहाँले भने जस्तो पाटन लान योग्य थियो भने बालकोट किन लग्यो केन्द्रीय समिति बनाएर?
यस्तो छ, त्यति बेलासम्म ठिकै छ जस्तो लाग्यो मलाई, बालकोट लगियो, अहिले पाटन लानुपर्ने भयो।
अब के निष्कर्ष के भन्नु पऱ्यो? बालकोट जानेहरू सबै पाटन जान योग्यहरू जान्छन् भन्ने निष्कर्ष हो उहाँको, त्यो हो।
मान्छेको रोग फरक फरक समयमा फरक रोग लाग्छ नि, हो।
अनि मैले त्यही भएर तपाईँलाई सुरुमा
यस्तो छ
तपाईँलाई प्रश्न गरेँ सर,
भनेको सर्पको खुट्टा सर्पले देख्छ, त्यो हुन सक्छ भनेको मैले।
रणवीरजीलाई अहिले उहाँको खुट्टा भाँच्यो, मानिलिनुहोस्, उहाँको खुट्टा भाँच्यो भने त हस्पिटल त लानु पर्यो नि।
सुन्नु न,
अहिले खुट्टा भाँच्नु भाँचिने हस्पिटल लान त मिलेन नि, अहिले उहाँलाई पाटन लानुपर्ने जस्तो देखियो, त्यही भएर लाने हो।
मैले रमेश सर तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँलाई प्रश्न गरिरहेको छु। अब यति बेला हेर्ने हो भने प्रधानमन्त्रीमाथि चौतर्फी एक किसिमको आलोचना भइरहेको छ, उहाँको पुतला दहन गर्नेदेखि कालो झन्डा देखाउनेदेखि होइन, यो जसरी उहाँका बारेमा चाहिँ यसरी प्रचार भइरहेका छन्, यो किन उहाँका कर्मका आधारमा यसो गरिएको छ कि उहाँलाई सिद्ध्याउने, तपाईँहरूकै भाषा प्रयोग गर्ने सिद्ध्याउने खेल भइरहेको छ कि किन यस्तो भइरहेको छ?
यो सबै प्रायोजन हो। मैले तपाईँलाई सुरुमा कुरा राख्दा भनेको थिएँ, संविधान बनाउने कुरामा केपी ओलीले जे भूमिका खेल्नुभयो, होइन सुन्नुहोस्, संविधान बनाउने बेलामा जे भूमिका खेल्नुभयो, चुच्चे नक्सा प्रकाशन गर्ने कुरामा जे भूमिका खेल्नुभयो, समृद्ध नेपाल सुखी नेपालीको जे सङ्कल्प हो त्यो कुराका लागि जे भूमिका खेल्नुभयो, जात जातमा विभाजित हुने कुराका लागि जे भूमिका खेल्नुभयो, व्यापार तथा पार्वण सम्झौता चाहिँ चीनसँग गर्ने कुरामा जे कुरा उहाँले गर्नुभयो, होइन लगायत जे विषयहरू इन्टरनेसनल नेसनल सबै कुरा चाहिँ नि के हो गर्नुभयो र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा होस्, होइन यहाँ चाहिँ एउटा आशा जागृत गर्ने कुरा होस्, यी सबै कुरालाई लिएर देश विदेशका सबै प्रतिक्रियावादी शक्तिहरू, सबै साम्राज्यवादी र विस्तारवादी शक्तिहरूको टाउको दुखाइ बन्यो र तिनीहरूका एजेन्टहरू छन् क्या यहाँ।
सटिक जवाबमा आएँ सर, यसमा पनि
तपाईँलाई साँची राखे, तपाईँलाई म के भन्छु भने तिनीहरूका यहाँ एजेन्टहरू छन्, कसका पार्टीमा छन् फरक कुरा हो, तर तिनका एजेन्टहरू विभिन्न पार्टीमा छन् र विभिन्न सङ्घ संस्थामा छन् तिनका एजेन्ट।
यतिमै बिचमा यो विषयलाई
तिनीहरूले चाहिँ अहिले मान्छे उचालेर प्रायोजित हिसाबले कमरेड केपी ओली माथि चाहिँ
ठिक छ, यो विषय बृहत छानबिन होला, यहीँ टुङ्ग्याएँ, अर्को प्रश्नमा गएँ, तपाईँलाई अर्को विषयमा गएँ। जस्तो तपाईँहरूले 7 गते होइन, यो अलिकति सडकमा आन्दोलन भन्ने कि त्यसलाई तपाईँहरूको सभा भन्ने कि सम्मेलन भन्ने कि जागरण भन्ने कि के भन्ने तपाईँहरूको भाषण छ, ठिक छ।
यो जागरण सभा हो।
तर यो चाहिँ खबरदारी सभा आन्दोलन होइन, यो चाहिँ प्राय विपक्षीको हुन्छ, त्यो पनि महँगीका विषयमा, भ्रष्टाचारका विषयमा, अन्यायका विषयमा, अत्याचारका विषयमा हुन्छ, प्राय विपक्षीले गरेको देखिन्छ। तर तपाईँहरू सत्तापक्षी हुनुहुन्छ, 1 लाख कार्यकर्ता उतार्ने भन्दै हुनुहुन्छ, यो एमाले पनि अन्याय परेको होइन?
यस्तो छ, सत्य कुरा दुनियाँलाई थाहा हुनुपर्छ, बुझ्नुभयो नि? अहिले सत्य छोप्न खोजियो प्रायोजित भेटबाट,
कसले
मैले अघि भनेका शक्तिहरूले सत्य कुरा छोप्न खोजियो।
यो सत्य कुरा लुकाउँदैछ?
त्यो भएको कारणले देशलाई कमजोर बनाउन खोजिँदैछ, हाम्रो राष्ट्रियता, स्वाधीनता र स्वाभिमानलाई कमजोर बनाउन खोजिँदैछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधान कसरी खारेज गर्न सकिन्छ भनेर केही मान्छेहरू लागिरहेका छन्।
तपाईँहरू 1 लाख कार्यकर्ता उतारेर तपाईँहरू कसलाई होइन प्रश्न गरेँ, ठिक छ, ठिक छ, तपाईँहरू
यो सबै चिज बचाउनलाई, यो संविधान र व्यवस्थाको रक्षाका लागि हामी के हो भने सडकमा जनता छन् है भनेर एउटा खबरदारी सहित एउटा जागरण पैदा गर्ने, फेरि जनतामा जागरण पैदा गर्नको लागि यो नेकपा एमाले यो कार्यक्रमको आयोजना गरे हो।
ठिक छ। अब तपाईँलाई चाहिँ के लाग्छ यो एमालेको चाहिँ जुन एउटा उहाँहरूले खबर त के भन्नुभयो, जागरण सभा गर्दै हुनुहुन्छ, यो जागरण सभाको औचित्य तपाईँ कति देख्नुहुन्छ?
जागरण सभा
हेर्नुहोस्, पछिल्लो समय म अघि नै कुराबाट जोडेँ, हाम्रो यो टेलिकम सम्बन्धी एनसेलको प्रकरणमा प्रचण्डजीको नाम आयो, एउटा काण्डको रूपमा त्यो बन्यो, त्यसमा नि निष्पक्ष छानबिन उहाँको, अहिले स्मार्ट टेलिकमको लगानी उहाँको आयो।
सटिक
यस्ता कुरा आउनु र यो व्यापारीसँग नेतृत्वको हिमचिम बढ्नु नै एउटा दुर्भाग्यपूर्ण अवस्था हो भन्छु म। पहिला त्यो चाहे काङ्ग्रेसको होस् चाहे उसको, व्यापारीहरूसँग एउटा ब्युरोक्रेसीले सम्बन्ध गर्छ, उनीहरूलाई नीति नियमले राजनीतिक नेतृत्व प्रधानमन्त्री मन्त्रीहरूले सहज गरिदिने हो। व्यापारीहरूसँग मिटिङ बस्नुले त्यहाँ आर्थिक लेनदेन अपचलन हुन्छ भन्ने एउटा। अर्को जागरण सभाको सवालमा के छ भन्दा अहिलेका नेतृत्व, चाहे त्यो नेकपा एमालेका प्रधानमन्त्री भन्नुहोस्, चाहे प्रचण्डजी भन्नुहोस्, चाहे काङ्ग्रेसको, जनताप्रति विश्वास उठ्दै गइरहेको अवस्था छ। त्यो उहाँहरूको कार्यशैली, जीवनशैली, पद्धति र देशलाई आमूल परिवर्तन गर्न नसके। नारा उहाँहरूले आमूल परिवर्तन, गरिबको हित भनेर आउनुभयो, तर गर्नु के भने आफ्नै नेतृत्व हित गर्नुभयो। त्यो विषयमा उहाँहरूले बोलेर पनि केही हुँदैन, नेतृत्व अहिले पनि सच्चिनेवाला छैन।
उहाँहरूको सभा, उहाँहरूको जागरण सभाको औचित्य तपाईँ देख्नुहुन्न?
हो, त्यो औचित्य भने के भने शक्ति प्रदर्शन मात्रै हो।
ओके, अब रञ्जित सर, अब विशेष गरी अब मैले उहाँलाई नै सोधिहालेँ, यो खबरदारी सभा या चाहिँ जागरण सभा जे भए तापनि आखिर यसो हेर्दाखेरि खबरदारी गर्ने प्रतिपक्षको धर्म या त्यो गरिरहेको देखिन्थ्यो, तपाईँहरूले अलिक अगाडि त गर्नुभएका खबरदारी सभा, अहिले एमाले आफै सडकमा आउँदैछ, माओवादीले सरकारले गरेको राम्रो काम बाहिर ल्याइदिएन या भन्दैन या तपाईँहरू आलोचना मात्रै गर्ने भएर एमाले आफै कार्यकर्ता पङ्क्ति दलबलका साथ मैदानमा उत्रिनु पर्ने भयो भन्दा गलत होला कि सत्य?
अब यो कस्तो लज्जास्पद छ भने सरकार अहिले जागरण सभामा सडकमा आउनुपर्ने हो। मलाई यो चाहिँ के लाग्छ भने यो चाहिँ कस्तो छ भने सरकारको नेतृत्व गरेको पार्टी सडकमा आउने कुरा, यो मिनभवन काण्डदेखि लिएर अमेरिकादेखि लिएर यो चाहिँ अहिले यो चाहिँ टुडीखेलदेखि लिएर यो अहिले तमाम उहाँले जो भनौँ न घेराबन्दी आदि इत्यादि सरकारको काम अलोकप्रियता आदि इत्यादि हुँदा अब हाम्रो मान्छे कति बचेका रहेछन् र हाम्रोले आह्वान अपिल गर्दा कति मान्छे चाहिँ आउँदो रहेछन् भनेर यसो अनुहार हेर्न खोजेको कार्यक्रम जस्तो लाग्छ मलाई।
सरकार होइन पार्टी एमाले।
किन सरकार छ, सरकारको हातमा तपाईँ प्रचार प्रसार गर्नको लागि दैनिक टेलिभिजनमा उहाँहरू पालै पालो बोले हुँदैन। नेपाल टेलिभिजनमा, रेडियोमा त अन्तर्वार्ता देखेको देखे हामीले यो गरिरहेछौँ, एकछिनमा यो गर्छौँ, 1 मिनटमा यो गर्छौँ, 5 मिनटमा यो गर्छौँ भनेर 24 घन्टा बोले हुँदैन।
हामी तपाईँहरू जस्तो मिसयुज गर्दैनौँ नि फेरि। ए रञ्जितजी, कहाँ मिसयुज गर्छौँ सरकारी सम्पत्तिलाई?
उहाँहरूले राज्यले उहाँहरूका अनेकौँ युट्युबरहरू छन्, अनेकौँ च्यानलहरू छन्, सारा छन्, त्यो सबै परिचालन गरेर रातारात फुकेको फुके गरे हुँदैन।
हामी राज्यलाई मिसयुज त्यसरी गर्न मिल्छ?
कोही त्यो नगरिकन प्रचार कसले गरिदिने त? राम्रो काम गरे पो प्रचार गर्ने हो त, जनताको पक्षमा काम गरे पो प्रचार गर्ने हो त। अनि त्यो भएर उहाँहरू अहिले यहाँ सडकमा आएको भने यो लज्जास्पद जो छ
त्यसो भए रमेश सरलाई नै प्रश्न गरेँ।
होइन।
अब म तपाईँलाई प्रश्न कहाँ गरेँ भने यो सिधै प्रश्न है, यदि सरकारले राम्रो काम गर्ने भए, राम्रो काम गर्यो भने तपाईँहरू चाहिँ तपाईँहरूले गरेको कामका बारेमा प्रचार गर्नका लागि यत्रो कार्यकर्ता उतार्नुपर्छ र? जनता छैन? जनताप्रति तपाईँहरूलाई विश्वास नलागेको हो र?
यस्तो छ, सबैभन्दा ज्यादा जिउँदा मान्छेहरूलाई, जनतालाई देउता मान्ने पार्टी कुनै छ भने कम्युनिस्ट पार्टी हो र त्यसमा पनि एमाले हो।
अनि जनतालाई विश्वास किन नगर्यो तपाईँहरूले?
हामी सैद्धान्तिक हिसाबले नै कुरा त्यही हो हाम्रो।
राम्रो काम गरे प्रचार त जनताले गरिदिइहाल्छ नि त।
सुन्नुहोस्, तपाईँ रञ्जितजीका, रासोपाका लगायत विभिन्न राजनीतिक दलहरूका पेनिट्रेट र अरू त्यसमा चाहिँ पुनरुत्थानवादी शक्तिहरूका पनि त्यसैमा अन्तर्गुलित भएर यो सरकारलाई प्रहार गरिरहेका छन्। किनिएका फेक आइडीहरू नि लक गरिएको छ, फेक आइडीहरू सयौँवटा फेक आइडीबाट गरिरहनु भएको छ।
अब
सुन्नुहोस् है, आक्रमण।
मैले एउटा मात्रै कुरा राखेँ, उहाँले पेनिट्रेट भनिराख्नु भएको छ क्या।
ए सुन्नु न, त्यसपछि राख्नु तपाईँ। दोस्रो कुरा,
उहाँको सरकारले गरेको एउटा राम्रो काम नभेटेर उहाँको कार्यकर्ताहरू नि टिकटकमा अनेकौँ गीत बनाएर नाचिरहेछन् क्या, फेसबुकमा नि अनेकौँ कुरा लेखेर बसिरहेछन् क्या, सरकारले राम्रो काम नगरिदिएको हुनाले।
यो सरकारले राम्रो काम गरेन होइन। सुन्नुहोस्, 20 दिनमा, सुन्नुहोस्, 20 दिनमा रामेछाप र खुर्कोटको पुल 20 दिनमा बनाउन सक्यो क्या सरकारले, जम्मा 20 दिनमा।
अब उहाँ भन्नुहुन्छ
त्यो भएकोले के हो भने शान्ति सम्झौता जुन टुङ्ग्याउने कुरा कमरेड प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, तर अहिले केपी ओलीका पालामा आएर टुङ्ग्यो नि। यसको मतलब के हो भने यो एउटा आशा जागृत गर्ने कुरा, पोजिटिभ रूपमा अर्थतन्त्र अहिले अगाडि बढेको कुरा त के हो भने तपाईँ सेयर मार्केटले देख्नुहुन्छ नि त। यी सबै कुरालाई हेर्दा सरकारले गरेको राम्रो कुरा चाहिँ उहाँहरूले आलुको चस्मा लाएर हेर्नुहुन्छ, आलुको चस्मा लाएर हेर्नुहुन्छ, देख्नुहुन्न।
हामी अन्तिममै छौँ, तपाईँलाई मलाई होइन ठिक छ,
सरकारले गरेको राम्रो काम देख्नुहुन्न उहाँहरूले, नराम्रो
उहाँका म
अन्तिममै छौँ सर, रमेश
कुरा मात्रै
हिमालजी
सर अन्तिममै छौँ।
देख्नुहुन्छ।
उहाँको कुरामा एउटा मात्रै मेरो जवाब छ।
रञ्जितजीहरूको चाहिँ अहिले त्यो समस्या छ।
रमेश कमरेड, रमेशजी, तपाईँले नि अर्कालाई ढुङ्गा हानेर हामीलाई अप्ठ्यारो भयो नभन्नुहोस्।
रमेश, त्यो भएकोले
तपाईँका कार्यकर्ताहरू तपाईँको सरकारले गरेको एउटा राम्रो काम नभेटेर टिकटकमा नाचेर गाएर बसिराख्नु भएको छ।
ठिक छ, एमालेका
सुन्नुहोस्, यहाँ सुन्नुहोस्
त्यता नजाउँ, तपाईँ हामी त्यता नजाउँ।
कार्यकर्ता रमाउँछन् पनि के, तपाईँहरूको जस्तो विरोध मात्रै गरेर
है। र तपाईँहरूले
मैले
सिकाउँदैनौँ नि हामी रञ्जितजी।
भोलिको, तपाईँहरूले 7 गते,
हामी नाच्न सिकाउँछौँ, गाउन सिकाउँछौँ, जीवन जिउन सिकाउँछौँ, कहाँ धारे हात लाएर सराप्न मात्रै सिकाउँछौँ र?
तपाईँहरूले पर्सि 7 गते, पर्सि 7 गते तपाईँले पर्सि होइन,
नाच्छन् हाम्रो कार्यकर्ता, नाच्छन्, गाउँछन्, खुसी हुन्छन्। खुसी हुन सिकाउने हो क्या जनता कार्यकर्तालाई?
रमेश सर होइन, मैले
त्यसैले उहाँहरू नाच्न गाउन उहाँको पनि राम्रो छ।
ठिक छ, त्यो बकवास बहस नगरौँ न, यतापट्टि मैले तथ्यमा गएर बहस एउटा गर्छु के।
त्यसैले 7 गते उहाँहरूले
जस्तो तपाईँहरूले लेखेको यो चाहिँ 7 गते नै किन भनेर गर्दै गर्दा यो आन्दोलन अस्थिरता, अराजकता, विधिको शासन, कानुनी राजको पक्षमा जनमत निर्माण गर्न भन्नुभएको रहेछ, एक नम्बर।
हो, त्यसैका लागि हो।
अर्को पनि तपाईँहरूलाई म भन्दैछु, जुन तपाईँले भनिरहनुहुन्छ, अर्को वर्तमान सकिहालेँ
होइन, यसमा जाउँ न हिमालजी, त्यसमा अस्थिरता भन्ने के हो? सबभन्दा अस्थिरताको द्योतक भनेकै उहाँको अहिलेको प्रधानमन्त्री होइन, चलिरहेको सरकार भत्काएर अस्थिर बनाएको कसले हो?
होइन, उहाँहरू हो कमरेड प्रचण्ड, उहाँहरू हो।
होइन, मेरो
काङ्ग्रेससँग गएर हतार हतार मिलेर भित्रभित्रमा सरकार बनाऊ भनेपछि त बनाउनै पर्यो नि।
त्यहाँबाट सुरु गरौँ न। हेर्नु न तपाईँ नारा हेर्नु न,
होइन, यो
तपाईँ किन प्रचण्ड
नारा र व्यवहार हेर्नु न तपाईँ।
तपाईँहरू अलि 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 अलिक उच्छृङ्खल जस्तो भयो, अलिकति मैले तथ्यगत बहस गर्न खोज्दैछु।
काङ्ग्रेसकहाँ गएको दौडेर?
यो अलिकति अर्को तपाईँहरूले भन्नुभएको वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई भन्नुभएको छ।
हो,
मैले यही त प्रश्न गरेको, जनतालाई भन्नलाई यत्रो 1 लाख कार्यकर्ता उतार्नुपर्छ र भनेको प्रश्न यही हो कि तपाईँलाई?
यस्तो छ कि एमालेका कार्यकर्ता छन्, उतार्छौँ हामी, नहुनेले थोरै हुनेले थोरै उतार्नु, हामीसँग छन् त के गर्नु हामीले, हामीसँग त्योभन्दा धेर छन्, अहिले 1 लाख मात्रै ल्याउने हो।
त्यो चाहिँ जनतालाई भन्नकै लागि हो।
यस्तो छ, कार्यकर्तालाई पनि के के काम गर्यो भनेर सुनाउँछौँ र दुनियाँलाई पनि देखाउँछौँ।
एमालेको शक्ति देखाउनु खोज्नु भयो, तपाईँहरू शक्ति प्रदर्शन गर्न खोज्दै हुनुहुन्छ।
एमालेसँग नखेल है, प्रतिक्रियावादी शक्तिलाई चुनौतीका साथ भन्दैछौँ, आगोसँग नखेल।
उहाँहरूले
एमाले देश बनाउन बनिएको पार्टी हो, देशका विरुद्ध गतिविधि गर्यो भने यी मान्छेहरू लाठो लिएर तिमीहरूलाई खेदाउनु नपरोस् भन्ने एउटा सन्देश पनि हो।
देशभरिबाट कार्यकर्ता बोलाउनु भएको छ, उहाँहरूले देशभरिबाट कार्यकर्ता बोलाउनु भएको छ, उहाँहरूले देशभरिबाट कार्यकर्ता बोलाउनु भएको छ। राज्यको ढुकुटी खर्च गरेर टिकट काटेर यहाँ शक्ति प्रदर्शनको नाममा राज्यको ढुकुटी नसिद्ध्याइयोस्।
देशभरिबाट मात्रै होइन, यही उपत्यकाको उहाँहरूको जस्तो काम यही उपत्यकाको 1 लाख भइहाल्छन्, देशभरिबाट भन्दा धेरै हुन्छ रञ्जितजी। तपाईँ एमाले चाहिँ तपाईँहरूको आफ्नै पार्टी जस्तो म सम्झिन्न।
देशभरिबाट कार्यकर्ता बोलाएर टिकट काटिदिएर देशको राज्यको ढुकुटी खर्च नगरियोस्।
होइन, छैन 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 छैन, त्यसो गरिँदैन र देशभरिबाट पनि बोलाइँदैन। यही उपत्यकाबाट तपाईँहरूको जस्तो देशभरिबाट ल्याउनुपर्छ 1 लाख मान्छे जब ल्याउन एमालेलाई, हामी उपत्यकाकै मान्छेबाट 1 लाख पुर्याइहाल्छौँ।
ठिक छ, ए सरकारलाई
होइन, तपाईँले प्रचारै
लिएर आउनु न त्यस दिन,
ठिक छ, ठिक छ।
गरेनन् भन्नुभयो नि त।
ए भनेपछि सरकारले गरेको कामकै बारेमा भन्नकै लागि तपाईँहरूले यो अहिले चाहिँ तपाईँहरू कामका बारेमा जानकारी गर्नका लागि, ठिक छ।
तपाईँलाई पनि निम्ता छ, आउनु त। त्यो सरकारले गरेका राम्रा काम पनि त्यहाँ भन्छौँ हामी, भन्छौँ त्यो पनि।
मैले समग्रमा
के तपाईँको कुरा नभन्नु भन्ने हो र?
ठिक छ, होइन नभन्नु भने होइन, हामी पनि भन्छौँ तपाईँले गरेर राम्रो काम त जनताले नै भन्छन्,
होइन नि, हामी भन्छौँ।
मैले एउटा कुरा थप्न खोजेँ।
तपाईँहरूले मात्रै भन्नु पर्दैन मात्रै भन्नु खोजेको।
जस्तो उहाँले रमेशजीले
रञ्जितजीहरूले मात्रै भन्नुहुन्न क्या,
ठिक छ, सटीकमा एक आधी सेकेन्डमा
धेरैपल्ट र आदि सेकेन्ड रमेशजीले धेरैपल्ट प्रधानमन्त्रीको विरोध गर्न तथानाम शक्ति लागे भन्नुभयो क्या। यो देशको कार्यकारी प्रमुखलाई यो भएन त्यो भएन, यो गरिदिनु त्यो गरिदिनु भनेर नभनेर कसलाई भन्ने भन्नु त? रमेशजीको यो कुरा मिलिरहेछ? राज्यको प्रमुखलाई राज्य ठिक ढङ्गले चलेन, जनता सन्तुष्ट भएनन्, हाम्रो आशा जागेन, निराश भयौँ भनेर नभने कसलाई भन्ने भन्नुहोस् त?
उहाँका साइबर स्यालहरू प्रयोग गरेर विरुद्धमा लागू गर्नुहुन्छ उहाँहरू।
कार्यकारी प्रमुखले नभने कसलाई भन्ने? त्यसैले यो सङ्गतिपूर्ण कुरा भइरहेको छैन, यो
उहाँहरू टोटल्ली विरुद्धमा उहाँहरूका साइबर सेल परिचालित गर्नुभएको छ।
तपाईँको के भन्नु छ अन्तिममा प्लिज?
सरकार जवाबदेही छैन, जिम्मेवार भइरहेको छैन।
सबभन्दा यहाँ दुःखद कुरो चाहिँ के छ भन्दा कुनै पनि दलका पद्धति, नेतृत्व र कार्यशैली जनतालाई सन्तुष्ट बनाउने उन्मुख अहिले पनि छैन। सुन्नु, शक्ति प्रदर्शन त्यहाँ आर्थिक पनि नोक्सान हुन्छ, त्यो चाहे रासोपाले गरोस्, चाहे माओवादीले गरोस्, चाहे एमाले गरोस्, काङ्ग्रेसले गरोस्, होइन। अर्को कुरा कार्यकर्ता मात्रै त सडकमा आएर पनि त्यहाँ चाहिँ जनताको मन जित्ने होइन, जनताको मन जित्ने काम गरेर होइन त्यो जनताले चाहिँ सरकारप्रति विश्वास। अहिले हेर्नुहोस्, बरु दुर्गा प्रसाईको कुरा मान्छेले पत्याइरहेछ, प्रधानमन्त्रीको सरकारको कुरा पत्याउँदैन भने यो त एकदम शोचनीय कुरा छ। यहाँ तपाईँको हेर्नुहोस् अहिले नेतृत्वमा तपाईँको अहिले भन्नुभयो नि, यो सुन्नुहोस् न, योभन्दा अगाडि होइन, योभन्दा अगाडि अब प्रचण्डजी आफैले सरकार अस्थिर बनाउनु, अहिले उहाँ भन्दै हुनुहुन्छ तपाईँहरूले अस्थिर।
ए वकिल साहब पेनिट्रेट छन् क्या मान्छे पेनिट्रेट छन्।
यहाँ त के भने सत्ताको लागि चाहिँ दलहरू जे पनि गर्ने, शक्ति पनि त्यसमा लगाउने, अर्थोपार्जन नि त्यसमा गराउने र आफू चाहिँ आर्थिक र सुविधा भोगेर जनताको चाहिँ विषयमा चासो नदिने, यो चाहिँ एउटा दुःखद र विडम्बनापूर्ण अवस्था छ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँलाई पनि धन्यवाद छ।
हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई नै हार्दिक आभार।
ओके।